सबैलाई हार्दिक स्वागत छ आजको यो मेरो स्पेसल भ्लगमा। र विशेष गरी आज सिएनआई चर्चमा इसाई साहित्य सङ्गम सङ्गोष्ठी भइरहेको छ। र आजको कार्यक्रम के कस्तो हुनेछ म तपाईँलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला। तपाईँहरूले विशेष गरी यो साहित्य सम्बन्धी नै हुनेछ सबै कुराहरू। यदि मन पऱ्यो भने हाम्रो कतिजना स्रष्टाहरूले कथा कविताहरू युगमुखहरू भनिरहेको छ, सेयर गर्न नबिर्सिनु होला। सेयर गर्नुहोस् आजको यो प्रस्तुतिलाई।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्त, प्रशस्त, पोखिने गरेर।
हामी आजको यो एक दिने इसाई साहित्य सङ्गम सङ्गोष्ठीलाई हामी अगाडि बढ्न गइराखेका छौँ र हामीलाई यो सम्पूर्ण समय सेवाक्रमको सञ्चालन अनि सँगसँगै जति पनि हामीले आज गर्नुपर्ने कामहरू छ, सबैलाई प्रभुको हातमा हामी जिम्मा दिन्छौँ र हामीलाई सुरुको प्रार्थनामा बिलिभर्स चर्चबाट आउनुभएका रेभरेन्ड फादर विशेष गरी मिलन तिरुवाज्यूलाई उहाँले सुरुको प्रार्थना गरिदिनु हुनका लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको करुणा, तपाईँको भलाइको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको यो संसारमा आज तपाईँले हामीलाई माया र वास्ता गर्नुभएको छ। अनि त्यसको साथसाथै तपाईँको विभिन्न दान वरदानले हामीलाई भर्नुभएको छ प्रभु। अनि यी सबै दान वरदान मध्येमा प्रभु आजको दिन
सबिना बहिनी पनि आइपुगेको छ। पोइट आइडल सिजन 2 टप 8को है बहिनी चाहिँ। ल, welcome तपाईँलाई।
उहाँलाई हामीले यसपालि हामी इन्भाइटेसन गर्नुभयो अनि उहाँले हामीलाई सहजै हाम्रो इन्भाइटेसनलाई स्वीकार गरिदिनु भयो। यसर्थ उहाँलाई विशेष गरी म स्वागत गर्नलाई विशेष बिन्ती गर्नु पऱ्यो। तपाईँ कृपया माथि आइदिनु होस्, माथि हाम्रो। ताली मार्नेछौँ। हामी एकदम खुल्ला हुँदै एकदम हामी स्वागत गरिरहेका छौँ। हाम्रो बिचमा मेले प्रिय हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
शिरको त्यो उत्तम तेल जस्तै हो, जो दाह्रीमा बगेथ्यो, हारूनकै दाह्रीमा, जो तिनको वस्त्रको किनार समेत झरेको थियो, हर्मोनको शीत जस्तै जो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यहीँ नै परमप्रभुले आशिष वर्षाउनुभयो। साहित्य हो। साहित्यको कुनै घेरो हुँदैन, परिधि हुँदैन, सिमाना हुँदैन। अनि साहित्य यस्तो कुरो हो जसले हामी सबैलाई जोडिराखेको हुन्छ। भजन 133लाई हेर्दै गर्दाखेरि समाज अथवा मण्डली, हामी विश्वासीहरू, हामी एकतामा कसरी बस्न सक्छौँ? किनभने हाम्रो बिचमा हामीले मण्डलीले आफ्नो सिमाना अनि परिधिहरू कोरेर सङ्कीर्णताको पर्खालहरू हामीले बनाएर उभाएर बसेका छौँ। हामी आफ्नै ठाउँहरूमा हामी बसिराखेका छौँ। तर मण्डली मण्डलीलाई, विश्वासी विश्वासीलाई जोड्ने सायद त्यो माध्यम के होला भन्दै गर्दाखेरि मेरो विश्वास, मेरो भित्रीय विश्वासले देखाउँछ त्यो चाहिँ हो, यस्तो साहित्य, सङ्गीत अनि गीतहरूले नै हामीलाई जोडिराखेको हुँदछ। र म तपाईँलाई यो एक दिनको प्रोग्रामको विषयमा बताउँदै गर्दाखेरि हामी मण्डलीले एउटा इच्छा गऱ्यौँ। हुन त म पनि सानै कलिलो उमेरमा मैले कविताहरू, लेखहरू लेख्थेँ, कथाहरू लेख्थेँ। हेर तिनाइ भइसकेकोमा, सङ्गतिमा, कर्णधार, यस्तो कुरामा लेख्दै गर्थेँ। तर समयको अन्तरालपछि मैले यो निरन्तरता दिन सकिनँ। अनि म भित्र यस्तो खालको धोकोहरू थियो, जुन धोको चाहिँ कसरी हामीले यो कुरालाई पुरा गर्न सकिन्छ। हामी उभिन सकेर, अटाउन सकेर एउटा साझा मञ्च तयार गर्न सकौँ भन्ने एउटा धारणा पनि राख्दछ। यो 8 अगस्तलाई हामी निरन्तर रूपमा एउटा साहित्य सम्बन्धी विषयवस्तुलाई लिएर हामी एउटै चौतारीमा भेट्ने हाम्रो इच्छा पनि हामी तपाईँहरूसँग खुल्ला रूपमा राख्न चाहन्छौँ, जहाँ खुल्ला आकाशको मुनि आफ्नो अभिव्यक्तिहरू पोखाउन सकोस्, कलम रोएर शब्द बन्न सकोस्, कवि रोएर कविता बन्न सकोस्, कलम रोएर शब्द बन्न सकोस्, कवि रोएर कविता बन्न सकोस्।
म तपाईँहरूको बिचमा यो कथालाई म वाचन गर्न चाहन्छु। मेरो कथाको शीर्षक छ, अनिताले अनन्त जीवन जितेकी छिन्। अनिताले अनन्त जीवन जितेकी छिन्। बाबु आइतराजको जीवनमा एकपछि अर्को आपदा र विपन्नताले जिन्दगीको नौका नै उलटपुलट पारिदिए। भएभरको पुर्खाको जिलो घरघरेटी, कमाई खाने बारीखेत सबै साउनको भल पहिरोले रामबाङ खोलामा लगेर मिसाइदियो। उसको जीवन जस्तै बारीखेत पनि उजाड भयो। उसै चिरा परेको मनमुटु झनै टुक्रा पारिदिए प्रकृतिले। बाँकी जीवनयात्रा धान्न सानो डेरा बनाई गुजार्न थाले तिनीहरू। दुःखको पहाडले मिचिएरै भए पनि लालाबालाहरूलाई साउ अक्षर चिनाउन स्कुल पठाए। कलिलो मन मस्तिष्कमा परिस्थितिको वज्रपातले ठुलै घात गरेपछि पढाइको धेरै सिँढी उक्लिन सकेनन् नानीहरू पनि। ठुला दुई दाजु दिदीले आफ्नो घर जमाएर अलग संसार बसाए। रहेको एउटा दाजु मानसिक रोगी भए। दुःखको भेल उर्लिनसम्म उर्लिए बाबु आइतराजको जीवनमा। दुःख सहनुलाई हो या बिर्सनलाई, उसले पिउन थाले। मनमा लागेको चोटले यदि शरीर दुख्ने हो त त्यो दुखाइले ऊ पहिले नै यो संसारबाट टाढा भइसक्थे। तर यो चोट त साथी बनेर जीवनभरि सँगै बस्दो रहेछ। समाजले देखेर के गरोस्, यसलाई दशा लाग्यो भन्न पाई के गर्न सक्छ? अर्काको दुःखलाई अजमाउन सकिन्छ, तर त्यसमा हिस्सेदारी बन्न सकिन्न। हिस्सेदारी बन्न सक्नेले पहिल्यै नकचरी भई छाडेर गई। कुनी किन, कुनी किन हो, उसले फेरि अर्को बिहे चाहिँ गरेन। घरको नाजुक अवस्था, दाजुको हालत, बाबुको पिउने आदतले अनिताको मस्तिष्कमा पनि गहिरो असर पार्यो। 12-13कै कलिलो उमेरमा दुःख, अभाव, सङ्कष्टसँग परिचित भइन्। बिस्तारै उसको मानसिक हालत कमजोर हुँदै गयो। नबोल्ने, नहाँस्ने, एकान्त मन पराउने भइन् ऊ पनि।
स्थिति उपचारविहीन खस्किँदै गयो। बैतङ बिजुवाहरू आमा माता भएको कारण ऊ पनि माता नै उत्रिन्छ भन्थे। माता उत्रिने सुरमा झन्डै मृत्युको मुखमा परिन्। अन्तमा अस्पतालको शरण लिन पुगे, जहाँ डाक्टरले हड्डीको क्षयरोग खुट्याइदिए। औषधि उपचार गरे, तर चार चारपल्टसम्म बल्झियो बिमार। मरौमाथि कात्रो भने जस्तो दुष्ट आत्माले पनि उसैलाई समात्यो। अचेत विचेत अवस्थामा झाडापिसाब ओछ्यानमै भए। एक दिन इसाईहरू आइपुगेछन् र प्रार्थना गरिदिए। प्रार्थनाद्वारा दुष्ट आत्माबाट छुटकारा पाए। त्यसपछिको अटुट प्रार्थना र औषधि उपचारले पूर्ण रूपले निको भइन्। येशूमा चङ्गाई छ, जीवन दिने शक्ति छ, मन र जीवनलाई नै परिवर्तन गर्ने सामर्थ्य छ। तर संसारले येशूलाई न सजिलै विश्वास गर्न सक्छ, न त विश्वास गर्नेहरूलाई समर्थन। अनिताले चङ्गाई पाइन्, तर यो कुरा आफ्नै बाबु र दाजुहरूलाई स्वीकार्य भएन। सोझै घरबाट निस्की भन्न मात्र सकेन, तर घरभित्र आगो जलाउन दिएन। घरभित्र गरम हुन्छ, आगो बाहिर फुक भने। दाजु चाहिँले बाइबल टुक्रा टुक्रा पारिदिए। घरमा बस्नै नसक्ने माहौल सृजना गरिदिए। विश्वास फरक भएपछि आफूले जन्माएको मुटुको टुक्रालाई चट्ट माया मार्न सक्ने भए अनि माया मारे पनि। माया भन्ने शब्द आफैमा स्वार्थ हुँदैन, तर यो माया गर्ने मान्छे भने स्वार्थी हुँदो रहेछ। उहिलेका दन्ते कथाहरूमा यस्तै माया र दया नभएकाहरूलाई नै दानव भनेका हुन् पोकै। आफ्नो घर पराई भइसकेकी आमा, माउला घर कहीँ कतै गाँस बासको ठेगान भएन। माया ममता मात्र होइन, बाससम्म खोसियो। दुःखसँग त सानैदेखि सँगै खेल्दै आएकी, तर अहिले आएर तिरस्कारको शिकार पनि भइन्। तिरस्कारसँग पनि खेल्न सिकी अनि खेल्न सक्ने पनि भइन्। यसले पनि जीवनलाई ठिकसँग उभिन टेवा दिँदो रहेछ। येशूको प्रेमको अघि तिरस्कार, घृणा केही नहुँदो रहेछ। उसले त विनाशसँग हारेर अनन्त जीवन जितेकी छ। शरीरमा भएको रोगको चङ्गाइसँगै आत्मालाई मार्ने पापको रोगबाट पनि निको भएकी छ। सधैँ तितो र व्यर्थ लाग्ने जीवन अहिले येशूमा अर्थपूर्ण पाएकी छ। आजकल पर मण्डलीकै बडाको घरमा बस्छिन्, मण्डलीको हरेक सङ्गति भ्याउँछिन् अनि जीवनको हरेक दुःख सुखमा येशू सँगसँगै हिँड्न सिकेकी छिन् अनिताले। धन्यवाद।
र मेरो कविताको शीर्षक छ श्रीमती। धेरैले कविता लेख्छन् तर श्रीमतीको विषयमा चाहिँ लेखेको लाग्दैन र यसपालि चाहिँ मैले पनि कुनै के भयो श्रीमतीको बारेमा नै कविता लेख्नु मन लाग्यो र मेरै श्रीमतीको बारेमा मैले कविता लिएर आएको छु। श्रीमती, श्रीमती तिमीलाई हेर्छु मनमा विचार गर्छु। श्रीमती तिमीलाई हेर्छु मनमा विचार गर्छु। बिहानको पहिलो उज्यालोसँगै तिम्रो आवाजहरू घरमा गुन्जिरहेका हुन्छन्। आफ्ना थकानलाई मुस्कानले छोपेर तिमी परिवारको खुसी बुन्दै हिँडिरहेकी हुन्छौ। तिमीलाई कहिल्यै फुर्सद हुँदैन, तिमीलाई कहिल्यै फुर्सद हुँदैन, न त समय नै मिल्छ। आफ्नो चाहना, आफ्नो सपना परिजनको निम्ति चुपचाप त्यागेकी हुन्छौ। मेरो लागि, हाम्रो नानीको लागि, यस सिङ्गो परिवारको लागि तिमी आफै जलेर प्रेमको दीप बालिरहेको हुन्छौ। तिमी आफै जलेर प्रेमको दीप बालिरहेको हुन्छौ। अचानक अचानक घरमा पाहुना आइपुग्छन्, तर तिम्रो अनुहारमा कहिले आत्तिएको भाव देखिँदैन। नभएको थोकलाई पनि मायाले सजाएर सत्कार गर्ने तिमीमा विद्यमान कला छ। श्रीमती नभएको घर त, श्रीमती नभएको घर त चारवटा खाँबोको मात्र हुनेछ। तिम्रो हाँसो नहुँदा आँगन सुनसान हुनेछ। तिम्रो स्पर्श बिना फुलहरू त्यसै मर्नेछ। तिम्रो माया नहुँदा यो जीवन अधुरो अधुरो हुनेछ। तिमी केवल मेरी जीवनसाथी होइनौ, तिमी केवल मेरो जीवनसाथी होइनौ, तिमी मेरो घरकी उज्यालो, मेरो सङ्घर्षको शक्ति, मेरो सफलताको कारण र हाम्रो नानीको संसार हो। तिम्रो त्यागको मूल्य, तिम्रो त्यागको मूल्य शब्दले कहिले तिर्न सक्दैन। तिम्रो ममताको गहिराई कविताले कहिले नाप्न सक्दैन। साँच्चै साँच्चै म कल्पना गर्न सक्दिनँ तिमी बिनाको बिहान। साँच्चै म कल्पना गर्न सक्दिनँ तिमी बिनाको बिहान। म सोच्न सक्दिनँ तिमी बिनाको जीवन। म सोच्न सक्दिनँ तिमी बिनाको जीवन। किनकि तिमी मेरो जीवनको सुख दुःखको साथी हो। ईश्वरले दिनुभएको जीवनको, तिमी मेरो जीवनको बहुमूल्य उपहार हो। तिमी मेरो जीवनको बहुमूल्य उपहार हो। धन्यवाद।
घर चाहिँ दुईजना व्यक्तिले बिगार्छ अरे, एउटा चाहिँ मिस्त्री अरे, एउटा चाहिँ स्त्री अरे। तर इमानुएल ग्रिपले चाहिँ श्रीमतीले घर बनाएको कुरा गर्नुभयो। यहाँलाई फेरि पनि जोरदार ताली बजाइकन हामी आफ्नो श्रीमतीलाई शब्दको सबै कुरोले सम्मान पुर्याउनु भएको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। स्वागत गर्छौँ।
हराएको संसारमा भेटिएको मान्छे, यो कविताले चाहिँ प्राय म आफैलाई नै मैले लेखेको कारण लाग्छ, म आफैलाई नै भनेको यो कविताले विशेष हराएको संसारमा भेटिएको मान्छे, हराउन लागेको यो संसारमा विजय पाए यीशु ख्रीष्टको क्रुसमा, हराउन लागेको यो संसारमा विजय पाए यीशु ख्रीष्टको क्रुसमा, बोझ र निन्दाले दबिएको यो संसारमा विश्राम पाए मत्ती 11:28, 29, 30 वचनमा। बोझ र निन्दाले दबिएको यो संसारमा विश्राम पाए मत्ती 11:28, 29, 30 वचनमा, जहाँ लेखिएको छ, हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर पाइन्छ हामीले। हराइसकेको थिएँ यस पापी संसारमा, हराइसकेको थिएँ यस पापी संसारमा, जिउन सिकेँ यर्मिया 30:17 वचनमा, जिउन सिकेँ यर्मिया 30:17 वचनमा, आशा र भरोसा पाए प्रभु यर्मिया 17:7 पदमा, आशा र भरोसा पाए प्रभु यर्मिया 17:7 वचन पदमा, जहाँ लेखेको छ यर्मिया 17:7मा, त्यो मानिस धन्यको हो जसले प्रभुमाथि भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। जिउने प्रेरणा पाए ख्रीष्टको क्रुसमा, जिउने प्रेरणा पाए ख्रीष्टको क्रुसमा, बाटो सत्य र जीवन रहेछ यूहन्ना 14:6 पदमा, बाटो सत्य र जीवन रहेछ यूहन्ना 14:6 पदमा। शिशिर झैँ उजाड भएको जीवनमा, शिशिर झैँ उजाड भएको जीवनमा, पवित्र वचनले छाइदियो वसन्तको हरियाली मेरो जीवनमा, पवित्र वचनले छाइदियो वसन्तको हरियाली मेरो जीवनमा। जहाँ हामीले यूहन्ना 14:6 पदमा पाउँछौँ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भनेर लेखेको छ। बिलाइसकेको थिएँ यस दुनियाँमा, बिलाइसकेको थिएँ यस दुनियाँमा, बचाउन आए मानिसको पुत्र मत्ती 18:11 वचनमा, बचाउन आए मानिसको पुत्र मत्ती 18:11 वचनमा, धन्यको छ प्रभु तपाईँको नाम, पाएँ मैले उत्तर मत्ती 5 डाँडाको उपदेशमा, पाएँ मैले उत्तर मत्ती 5 डाँडाको उपदेशमा। डर र त्रासको आत्मालाई पर फाली, डर र त्रासको आत्मालाई पर फाली, तँसित छु भन्ने यशायाको 41:10 वचनलाई अँगाली, तँसित छु भन्ने यशायाको 40:10 वचनलाई अँगाली, आए प्रभु तपाईँको चरणमा, स्वीकार्नुहोस् प्रभु तपाईँको न्यानो अँगालोमा। जहाँ 41:10 पदले लेखेको छ, नडर किनकि म तँसित छु भन्ने कुरा। अतीतलाई भुली आए प्रभु कलवरी क्रुसको फेदीमा, अतीतलाई भुली आए प्रभु कलवरी क्रुसको फेदीमा, जीवन के हो बुझे प्रभु फिलिपी 1:21 वचनमा, जीवन के हो बुझे प्रभु फिलिपी 1:21 वचनमा, जहाँ लेखिएको छ, किनभने मेरो निम्ति जिउनु त ख्रीष्ट हो, मर्नु चाहिँ लाभ। प्रार्थना गर्न झुके प्रभु पिता पुत्र पवित्र आत्माको नाममा, प्रार्थना गर्न झुके प्रभु पिता पुत्र पवित्र आत्माको नाममा, तपाईँको उत्तर पाए प्रभु मत्ती 7:7-8 वचनमा, तपाईँको उत्तर पाए प्रभु मत्ती 7:7-8 वचनमा, जहाँ माग तिमीले पाइन्छ, खोज तिमीले भेटाउनेछ भन्ने कुरो त्यहाँ पाउँछौँ। शरीर एक ओइली झर्ने फुल हो, बचाउ आत्मा ख्रीष्ट येशूमा, शरीर एक ओइली झर्ने फुल हो, बचाउ आत्मा ख्रीष्ट येशूमा, दुष्टको परीक्षा आउँछ किन जीवनमा, जब टाढा हुँदै जान्छौ प्रभुमा। दुष्टको परीक्षा आउँछ किन जीवनमा, जब टाढा हुँदै जान्छौ प्रभुमा। यसैले क्रुसको चित्र विचित्रको छ, क्रुसको चित्र विचित्रको छ, निहालेर हेरिदेऊ। यदि क्रुसको अर्थ बुझ्छौ भने आफ्नो जीवन येशूमा सुम्पिदेऊ। आमेन।
म यसलाई यसरी पस्किँदैछु। युग्मक पहिला भन्नेछु है। युग्मक कतिले मसिनो नानीहरूले बुझ्नुहुन्न होला, युग्मक कतिले बुझ्नुहुन्छ, अग्रजहरूले बुझ्नुहुन्छ। युग्मक छोटो छोटो कविताको छन्द मिलाएर लेखिएको, यो चाहिँ मेरो कोसिस मात्रै हो है। अनि एकदम यो कोसिसमा तपाईँहरूले साथ दिनुहुनेछ भनी म विनम्र बिन्ती पनि गर्दछु। अनि हाम्रो बिचमा इमानुएल सर हुनुहुन्छ, उहाँले हामीलाई जहिले पनि पुस गर्नुहुन्छ, ठेल्नुहुन्छ, अनि सँगसँगै गाली पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ, सम्झाउनु पनि हुन्छ, बेलुका बेलुका भएपछि फेरि मलम पनि गर्नुहुन्छ है, यसरी लेख्नु यसो गर्नु भनेर भनिरहनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन्छु। युग्मक मेरो पहिलो शीर्षक छ ऐनामा। ऐनामा हेरी सजीव रम्नेहरू हामी, ऐनामा हेरी सजीव रम्नेहरू हामी, एक दिन अदेख बनी अविरल जानेहरू हामी, एक दिन अदेख बनी अविरल जानेहरू हामी। आँट, कमजोर तिम्रा पाइलाहरूमा, कमजोर तिम्रा पाइलाहरूमा, आँटले बढिरहनु विश्वासका पाइलाहरूमा, आँटले बढिरहनु विश्वासका पाइलाहरूमा। परिश्रम, परिश्रम पछिको फल मिठो हुन्छ, परिश्रम पछिको फल मिठो हुन्छ, मृत्यु पछिको जीवन अनन्तको छ। पर्खाल, धनीको लागि सहर नै पर्खाल, धनीको लागि सहर नै पर्खाल, गरिबका लागि धनको पर्खाल। सीमाले सीमित गरिएको सहरमा, सीमाले सीमित गरिएको सहरमा विश्वासले अर्को अनन्त कोर्नु छ, विश्वासले अर्को अनन्त कोर्नु छ। परिश्रम, परिश्रम पछिका हातहरू, परिश्रम पछिका हातहरू, आशा पछिका आनन्दहरू। पर्खाल, सङ्कीर्ण पर्खालहरू तोडिँदैछ, सङ्कीर्ण पर्खालहरू तोडिँदैछ, स्वर्गीय भागमा विश्वासी जोडिँदैछ। आवाज, चित्कारहरूले बोलाइरहेछ, चित्कारहरूले बोलाइरहेछ, अनुग्रह आश्चर्य बगिरहेछ, अनुग्रह आश्चर्य बगिरहेछ। स्वतन्त्र पर्खाल निर्माण गर्नु छ, पर्खाल निर्माण गर्नु छ, स्वतन्त्रको बिगुल बाल्नु छ। ख्रिस्टमा, अनित्य ख्रिस्टमा मर्नेहरू, अनित्य ख्रिस्टमा मर्नेहरू, धन्य आत्मामा जिउनेहरू। आशा, आशाले यहाँ कुरिरहेछ, आशाले यहाँ कुरिरहेछ, विश्वासले बाटो खोलिरहेछ। क्रुसको सन्देश पापीका लागि, अनन्त बाटो स्वर्गका लागि। क्रुसको सन्देश पापीका लागि, अनन्त बाटो स्वर्गका लागि। टुक्रा, यहाँ टुक्रा टुक्रा भई बाँचेका छन्, यहाँ टुक्रा टुक्रा भई बाँचेका छन्, मिलापको साँगोले पुनः जोडिरहेछन्, मिलापको साँगोले पुनः जोडिरहेछन्। धन्यवाद।
सुरुमा मेरो एउटा कवितालाई सुनाउन चाहन्छु, यो अलिक छोटो छ। शीर्षक रहेको छ, तिमी स्वर्ग फर्किँदै गर्दा। तिमी स्वर्ग फर्किँदै गर्दा, येशू, तिमी स्वर्ग फर्किँदै गर्दा ढुक्क भएर गयौ र? यो प्रश्न, येशू, तिमी स्वर्ग फर्किँदै गर्दा ढुक्क भएर गयौ र? यहाँ त अझै पनि मानिसहरू एकअर्कालाई चिन्दैनन्, रगतले नाम लेख्छन्, प्रेमलाई दुःखको रूपमा बुझ्छन्। तिमीले सिफारिस गरेको शान्ति अझै बाटो खोज्दैछ। तिम्रो क्रुस अझै काँधमा बोकेर थाकेका आत्माहरू हिँडिरहेकै छन्। येशू, तिमीले माफ गर्न सिकायौ, तर म देख्छु माफ माग्न सक्ने हिम्मत अझै कतै हराइरहेको छ। स्वर्गबाट फर्केर हेर्दा नि, तिमी स्वर्गबाट फर्केर हेर्दा नि, के तिमी मुस्कुराउँछौ कि हामीलाई हेरेर फेरि रुन्छौ? धन्यवाद। संसार र तिमी बीच, संसार र तिमी बीचको यो नदेखिने चुनावमा म सधैँ तिमीलाई रोज्न चुकिरहन्छु।
कहिले मेरा आफ्नै इच्छाहरू तिम्रा आवाजहरूभन्दा ठुलो भएर बोल्छन्, कहिलेकाहीँ जीवन काट्नकै लागि संसारका बाटोहरू तिम्रो बाटोहरूभन्दा सुन्दर र सरल लाग्छन्। अनि म तिम्रो हात छोडेर संसारलाई आफ्नो ठान्छु, त्यही संसारलाई जहाँको बासिन्दा म होइन, अह पटक्कै होइन। तर प्रभु, जब आफ्नै रोजाइहरूले मलाई घाइते बनाउँछन्, जब आफ्नै अस्तित्वभित्र म आफैका लागि एउटा अपरिचित मान्छे बन्छु र संसारले नै मलाई परदेशी घोषणा गरिदिन्छ, तब फर्केर आउनु बाहेक मसँग कुनै बाटो नै बाँकी रहँदैन। र जब म फेरि तिमीतिर फर्केर आउँछु, देख्छु तिम्रा आँखाहरू अझै मेरै प्रतीक्षामा छन्, ठिक त्यही ठाउँमा जहाँ मैले तिम्रो हात छोडेको थिएँ। देख्छु तिम्रो हातमा अझै बाँकी रहेछ मेरो लागि क्षमा र तिम्रो हृदयमा मेरो पापले समेत मेटाउन नसकेको त्यही अगापे प्रेम। हरेक पटक नै म चुक्छु, हरेक पटक नै म चुक्छु, तर हरेक पटक नै म चुक्छु तिमीलाई मेरो जीवनको पहिलो रोजाइ बनाउन, तर तिमीले मलाई कहिले दोस्रो रोजाइ बनाउन चाहेनौ, तर तिमीले कहिले मलाई तिम्रो दोस्रो रोजाइ बनाउन चाहेनौ, किनकि तिमी मानिस होइनौ, तिमी मानिस होइनौ, तिमी त्यो प्रेम हौ जो चोट पाएर पनि क्षमा गर्न जान्दछ, तिमी त्यो प्रेमी हौ जो त्यागेर पनि प्रतीक्षा गर्न रोज्दछ। म हराउन सक्छु, म हराउन सक्छु संसारको भएर, तर तिमी मेरो भएर मलाई कहिल्यै हराउन दिँदैनौ। म हराउन सक्छु संसारको भएर, तर तिमी मेरो भएर मलाई कहिले हराउन दिँदैनौ। संसार अनि तिमी बीच। धन्यवाद।
शीर्षक प्रभुको काखमा झरेका आँसु व्यर्थै जाँदैन। कहिलेकाहीँ मान्छे रोएको देखिँदैन, कहिलेकाहीँ मान्छे रोएको देखिँदैन, तर ऊभित्र सिँगै संसार भत्किरहेको हुन्छ। कहिलेकाहीँ मान्छे रोएको देखिँदैन, तर ऊभित्र सिँगै संसार भत्किरहेको हुन्छ। ओठमा मुस्कान हुन्छ अनि सबैलाई भन्छ, म ठिकै छु। जब रात पर्छ, ढोका बन्द हुन्छ, बत्ती निभ्छ, त्यही मान्छे आफ्नो बिस्तारमा पुगेर सोध्ने गर्छ, प्रभु अझै म कति सहनु? कतिपय आँसु आँखाबाट पटक्कै झर्दैन, कतिपय आँसु आँखाबाट पटक्कै झर्दैन, हृदयभित्र जमेर घाउ बन्छ। कतिपय मान्छेहरू मर्न चाहेका हुँदैनन्, कतिपय मान्छेहरू मर्न चाहेका हुँदैनन्, यति धेरै थाकेका हुन्छन्। अब तिमी एकछिन आराम गर भनिदिए उसलाई पुग्छ। हे बोझले थाकेका, तिमी संसारको लागि बलियो देखिनु पर्दैन। हे बोझले थाकेका, तिमी संसारको लागि बलियो देखिनु पर्दैन। आँखाको आँसु लुकाउनु पर्दैन। सबै कमजोरी प्रभुको चरणमा राख, किनकि जब तिमीले सायद यही अन्त होला भनी ठानेका छौ, त्यहीबाट परमेश्वरले तिम्रो नयाँ अध्यायको सुरु गर्दै हुनुहुन्छ। सायद यही अन्त होला भनी ठानेका छौ, त्यहीबाट परमेश्वरले तिम्रो नयाँ अध्यायको सुरु गर्दै हुनुहुन्छ। तिमीले भनेको थियो अब सबै सिद्धियो, तिमीले थुप्रै कुराहरू गुमायौ होला, तिमीले थुप्रै कुराहरू गुमायौ होला, जस्तै नजिकको मान्छे गुमायो, समय गुमायो, अवसर पनि गुमायो, विश्वास गुमायो, सम्बन्धहरू गुमायो, आफ्नो प्रतिष्ठा गुमायो। सबै हातहरू यसरी छुट्टिन्छ नि, यी सबै आफ्नो विरुद्धमा आवाज बनेर गर्जन थाल्छ नि। तब त्यो आवाजहरूभित्रबाट एउटा आवाज आउँछ, नडराऊ, म तिमीसँग छु। बोल्ने शब्द छैन भने नबोल, बोल्ने शब्द छैन भने नबोल, बस आँखा बन्द गर। कहिलेकाहीँ शब्दहरू बोल्नलाई सकिएपछि प्रार्थना सुरु हुन्छ। कहिलेकाहीँ शब्दहरू बोल्नलाई सकिएपछि प्रार्थना सुरु हुन्छ। प्रार्थनापछि यति मात्र सम्झ, तिमी पक्का थाकेका हौ, त्यागिएका होइनौ। तिमी रोएका पक्का हौ, तर बिर्सिएका होइनौ। तिमी ढलेका हौ, तर समाप्त भएका होइनौ। आज तिम्रो आँसु देख्ने परमेश्वरले तिम्रो भोलि लेख्दै हुनुहुन्छ। आज तिम्रो आँसु देख्ने परमेश्वरले तिम्रो भोलि लेख्दै हुनुहुन्छ। त्यसै आज नरौ भनेर म भन्दिनँ, प्रभुको चरणमा रो। संसारको काखमा रोएको सायद कसैले देख्दैन अनि कसैले बुझ्दैन, तर परमेश्वरको काखमा झरेका आँसु कहिले व्यर्थ जाँदैन। परमेश्वरको काखमा झरेका आँसु कहिले व्यर्थ जाँदैन, व्यर्थ जाँदैन। आमेन।
हामी चाहिँ कार्यक्रम सिद्धिएर चाहिँ यसरी फर्किरहेको छौँ। यहाँ पास्टर बाबु चाहिँ अब वेस्ट गरिरहनु भएको छ, म चाहिँ राङ्का लागिरहेछु। र विशेष गरी अन्तिम चरणमा आजको आयोजक समितिलाई, प्रतिबिम्बको सम्पूर्ण परिवारलाई हामीबाट, पास्टर बाबु मेरो तर्फबाट एकदमै धन्यवाद छ।
धन्यवाद,
राम्रोसँगले उहाँले सबै कुरो कार्यक्रम गर्नुभयो, सबै कुरो हामीलाई लागि सुविस्ता राखिदिनु दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हृदयबाट धन्यवाद।